फोहोर बढारिरहेका, झाडी फाँडिरहेका, खोला सफा गरिरहेका र पार्कहरू आकर्षक बनाइरहेका बालेनले खास ठुलो के नै गर्न सकेका छन् र?
गरे के नहुने रहेछ भन्ने चाहिँ एउटा होइन। यही ठाउँमा पहिला गाडी पार्किङ हुन्थ्यो, त्यस्तै केटाहरू छिर्थे, पिसाब फेर्ने, टोयलेट गर्ने, गनाउने, हिँड्नै नसकिने हुन्थ्यो। अब अहिले यही ठाउँमा तलबाट आएको, हिँड्दै आएपछि हेर्दै आएको छु क्या, कहाँ आइपुगे जस्तो लाग्यो क्या म आफैलाई।
देख्दा सानो देखिने तर अपरिहार्य यी यस्तै कामले काठमाडौँ सुन्दर बनिरहेको छ, सफा र हरियाली बनिरहेको छ।
जसरी मेयर साहब लागिरहनु भएको छ काममा इमान्दारितापूर्वक, कसरी भ्रष्टाचार गर्ने आँट गर्छ अहिले काठमाडौँ महानगरपालिकामा? गर्दैन नि।
बालेन शाह जस्तो मान्छे यहाँनिर धेरै जन्मिन पर्छ र मात्रै यहाँ नेपालमा चाहिँ राम्रो हुन्छ।
बालेनले सरकारी विद्यालयको गुणस्तर बढाइरहेका छन्, शिक्षा र स्वास्थ्य क्षेत्रको सर्वसुलभता र गुणस्तरीयता बढाइरहेका छन्, बजारलाई व्यवस्थित, सडक र सडक पेटीको अस्तव्यस्ततालाई व्यवस्थित बनाइरहेका छन्।
स्टन्ट होइन, स्टन्ट हो भन्ने कुरा म मान्दिनँ। किन भन्दा यहाँ स्टन्ट भइदा पनि होइन, म मान्दा नि मान्दिनँ, यहाँ चल्दा पनि चल्दैन। जे हो सही सत्य कुरा काम भइरहेछ, कस्तो थियो कस्तो भइरहेछ भन्ने कुरा त यही बाटो हिँड्ने मान्छेहरूले पनि भनिरहेछ, देखिरहेछ, म आफै भोगिरहेको छु।
महानगर प्रमुख बालेनले खास ठुलो केही गरेका छैनन्। सरसफाई गरेका छन्, वृक्षारोपण गरेका छन्, अतिक्रमित सरकारी संरचना फिर्ता गरेका छन्, नियम उल्लङ्घन गर्ने जो कोहीलाई कानुनी दायरामा उभ्याएका छन्। बालेनले यस्तै कामले जनताको मन जितिरहेका छन्।
उहाँले जति धेरै काम गर्नुभएको छ काठमाडौँ एरियामा होइन, सो अरू कसैले योभन्दा अगाडि गरेको पनि थिएन र आउने दिनमा गर्दैनन् पनि होला कि, विश्वास छ उहाँमाथि। सो त्यति मात्र भन्न चाहन्छु।
रोक्न धेरैले खोज्छन्, आफ्नो कर्म गर्ने जनताको ठुलो सपोर्ट र साथ पाइन्छ। आफ्नो कर्मबाट चाहिँ भाग्नुहुन्न। काठमाडौँ महानगरपालिकाले 1 देखिबाट 32सम्म सबै वडाहरूमा तीव्र गतिले कामको रफ्तार बढाउँदैछ।
कोटेश्वरको यस क्षेत्रमा पनि कहिले खेलाडीको चित्र कोरेर, कहिले झाडी फाँडेर पार्क बनाएर बालेन ससानै कुरा गरेरै भए पनि जनताको नजरमा सफल छन्। किनकि कुनै मजदुर जसरी नै जति बेलै फिल्डमा खटेर काम गर्ने सांसद सुनिल केसीहरू उनको साथमा छन्।
गर्छु भन्ने मान्छेलाई गर्नु दिनुपर्छ। बालेन शाह भयो, सुनिल केसी सर हुनुभयो होइन, उहाँहरू छन्, गर्छु भन्ने केही हुनुहुन्छ। उहाँहरू पनि अब कसैबाट कोहीसँग नझुकिकन जनताको साथ सपोर्ट छँदैछ, केही गर्नुभयो भनेदेखि केही हुन्छ कि भन्ने आश छ। अब भएन भनेदेखि अब यही हो सर, यस्तै थियो त्यो पहिला पनि, अब अहिले पनि यस्तै छ भन्ने होला। अब एक दिन मर्न परिहाल्छ, मरिसकेपछि पनि जिन्दगी त होला नि, देख्ला नि होइन, माथिबाट पुर्खाहरूले यताउति केही होला। उहाँ इन्जिनियर जस्तो मान्छे, अब पढालेखा मान्छे, उहाँले के गर्दा ठिक हुन्छ, उहाँले यस्तो भ्रष्ट केही गर्नुहुन्न, केही गर्छु भन्ने गर्ने मान्छेलाई केही गर्नको लागि दिनुपर्छ। अब त्यस्तै मान्छे हो भने पनि बन्न सक्छ है। देश बनाउँदा सानो देश छ, कत्रो कत्रो देश त बन्छ सर। अब हाम्रो देश स्वर्ग जस्तो देशलाई हो किन।
आफूले सके जति, अरूले यस्तो पनि गरिरहेको थिएन तर उनले गर्दै हुनुहुन्छ यतिसम्म पनि। सबै यहाँ पेन्टिङहरू पनि यस्तो राम्रो राम्रो होइन।
हामीसँग प्रदेश सांसद सुनिल केसीजी हुनुहुन्छ। मान्यज्यू नमस्कार।
सबैको जय होस्। सरस्वती क्लब र सँगै मुनि भैरव मन्दिरमा काठमाडौँ महानगरपालिकाबाट सरसफाइ गरिसकेपछि आज त्यो रङ रोगन गर्नुपर्छ भनेर हिजोदेखिबाट हामी अब बारमा अगाडि पहेँलो रङ देख्न सक्नुहुन्छ। रङ रोगन गर्दै अगाडि बढ्दै र फेरि अलिकति फोहोर भइसकेपछि फेरि सम्पदा तथा पर्यटन विभागलाई जानकारी दिएर यो भित्ताहरूमा पनि रङ लाउनु पर्ने र ठाउँ ठाउँमा तल पनि रङ लाउनु पर्ने भएको भएर यो निगरानी गर्दै आफै उपस्थिति हुँदै हेर्दै जानेको कुरा सिकाउँदै नजानेको कुरा सिक्दै अगाडि बढिरहेको छु।
म उत्तम राज भण्डारी, म सरस्वती क्लबको अध्यक्ष। हाम्रो यो सरस्वती बाटिकादेखिको माथिको होइन, कस्तो थियो कस्तो अवस्थामा थियो, हामीले पहिला राम्रै बनाएको, त्यो बेला हामीले बनाएको पनि नमुना नै थियो, तर त्यसलाई कन्टिन्यू गर्न सकेनौँ। आर्थिक समस्या, क्लबको यही हो, सामाजिक संस्था हो, चन्दा र सहयोगको भरमा चल्न पर्ने, आफ्नो स्रोत केही छैन। यो परिस्थितिमा नगरपालिकाले जुन खालको अहिले नयाँ काठमाडौँ महानगरपालिकाको मेयरको जुन एउटा काठमाडौँलाई बनाऊ भन्ने सोच छ नि, त्यो सोचलाई हामीले मिट गरायौँ र यहाँ आएर काम सुरु भएपछि अहिले सरस्वती बाटिका कस्तो भयो, सँगसँगै यो तपाईँको एउटा मन्दिर पनि हो, यो क्लब घर पनि हो, यो एउटा हाम्रो समाजको सम्पत्ति हो नि त, यसको संरक्षण गर्नुपर्छ भन्ने कुरा हिजो पनि त थियो नि त, अरू तिनकोमा किन आएन? जसकोमा आयो त्यसलाई मान्छेले अहिले फलो गरिरहेछ, स्याबास भनिरहेछ, धन्यवाद भनिरहेछ। र म पनि काठमाडौँ महानगरपालिका र मेयरप्रति हार्दिक धन्यवाद भन्ने हो।
आएको थिएँ पहिला, ठिकै थियो, यस्तो थिएन सफा।
पहिला त झाडीहरू थियो, फोहोरै फोहोर। यो महानगरपालिकाले गरेको कामलाई के भन्नुहुन्छ यस्ता कामहरूलाई?
यस्तो राम्रो राम्रो गऱ्यो भने टुरिस्टहरू पनि त आउने भयो नि है। राम्रो छ भनेर अरू कन्ट्रीहरूमा पनि हाम्रो यो नेपालको बारेमा एडभर्टाइज हुने भयो, हामीलाई पनि हिँड्नलाई राम्रो हुने भयो, राम्रो पार्कहरू देखेपछि।
मेयर बालेन शाह त चिन्नुहुन्छ है, उहाँले कस्तो काम गर्दैछन् अहिले?
हजुर, राम्रो काम गर्दै हुनुहुन्छ। अब उता न्यु रोडमा फुटपाथ बनाउनु भयो, कति सानो फुटपाथहरू थियो, अनि त्यो वायरहरू पनि अन्डरग्राउन्ड बनाउनु भयो, अनि कल्चर देखाउने टाइपको पेन्टिङहरू गर्न लाउनु भएको छ, राम्रो भइरहेछ।
भनेपछि पहिलाभन्दा अहिले बालेन शाहले राम्रो गर्न थाल्नुभएको छ महानगरलाई।
राम्रै छ।
मेरो कृष्ण खत्री हजुर। धेरै फरक नि, म त हिजो अस्ति फेसबुकमा हालिरहेको थिएँ, हाम्रो सुनिल केसी दाई हुनुहुन्छ, उहाँ पनि हाम्रो क्षेत्र नम्बर 2बाट हामीले भोट दिएर जिताएको हो। उहाँले गर्नुभएको कार्य एकदम हामीलाई एकदम खुसी छ क्या।
यसो भित्र हेर्दाखेरि फुलै फुल फुलेको छ।
फुलै फुल छ, अझ बत्तीहरू पनि हाल्नु भएको रहेछ होइन।
अब
अब झन् कस्तो हुने हो, जस हुन्छ गऱ्यो भने नहुने होइन।
अहिले महानगरको कामहरूलाई कसरी हेर्नु भएको छ तपाईँले?
मान्छेको खुट्टा तान्ने भने जस्तै अब गर्न दिएका छैनन्, गर्न उसले खोजिरहेका छन्, गर्न गइरहेका छन्। अब माथि माथिबाट टाउकीहरूले यताउति त्यही त हो नि। अब हजुर गर्ने मान्छेलाई गर्न नदिएपछि अब अहिले अब रवि लामिछाने हेर्नुहोस् होइन, अब अहिले कुलमान घिसिङलाई नै हाल्ने भनेको अब उनीहरूको केसहरू बाहिर निस्किन थालेपछि अब उनीहरूलाई चाहिँ अब समात्ने उ गरिरहेछ। अब यस्तो सरकार भएपछि त अलिक गाह्रै पर्छ नि। अब यही ठाउँमा हिजो कस्तो थियो।
हाम्रो ठाउँ राम्रो, सुन्दर, सफा, हराभरा, पार्कको ठाउँमा पार्कलाई सरसफाइ गर्ने, पार्कमा पनि अहिले लाइट जडान हुँदैछ। अब तपाईँले राति आउँदाखेरि पनि टक्क जिहोस् तिनकुनेबाट कोटेश्वर प्रवेश गर्दाखेरि ओहो कोटेश्वर आइयो भन्ने जस्तो बनाउँदैछौँ, हामी प्रयास गर्दैछौँ र त्यसलाई सहयोग र साथी काठमाडौँ महानगरपालिकाले दिएको भएर विशेष गरेर मेयर साहब सुनिल लम्साल सर, अब यो सम्पदासँग जोडिएको भएर तपाईँको ती हाम्रो कुमारी राई म्याम हुनुहुन्छ, सम्पदा तथा पर्यटन विभागको प्रमुख, त्यसपछि हाम्रो गौरव पौडेल हाम्रो इन्जिनियर साहब पनि अघि यहीँ हुनुहुन्थ्यो। भनेपछि समग्रमा हामी हातेमालो गर्दै काठमाडौँ महानगरपालिकालाई यहाँको विस्तृत जानकारी दिँदै त्यसरी हामी ती काम गर्दै मन्दिरलाई कमसेकम चटक्क हेर्दाखेरि पनि रङरोदन हुनुपर्छ, यो ठाउँ सफा हुनुपर्छ, सुन्दर हुनुपर्छ, आकर्षक हुनुपर्छ, अरूले हेर्दाखेरि पनि कमसेकम मन्दिर मन्दिर जस्तो हुनुपर्छ भनेर हामी अगाडि बढ्दै काठमाडौँ महानगरपालिकाको सहयोग र साथमा हामी सबैजना सहकार्य गरेर त्यसरी अगाडि बढिरहेछौँ।
सबैभन्दा अहिले बुझ्नुपर्ने कुरा र हामी जुन मुलुकमा जन्म्यौँ यो सनातनको देश हो, हिन्दू एउटा चाहिँ बाहुल्यता भएको देश हो। त्यो परम्परामा के आउँछ भन्दा फुलको आँखामा फुलै संसार गाना बनेको छ नि, त्यही हो। राम्रोलाई राम्रो भन्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ। अहिले समाजमा यो जुन खालको विकृतिहरू आइरहेछ त्यो सहीलाई सही र गलतलाई गलत नभनेर त हो। यदि मैले पनि कुनै ठाउँमा गलत गरेँ भने म त हरेकलाई भनिरहेको हुन्छु गलत भनौ है, जसले मेरो गल्ती औलाइदिन्छ नि त्यो मेरो आफ्नो मान्छे हो भन्ने लाग्छ कि। बरु आफ्नै मान्छेले मुन्टो हल्लाइदिन मात्र सक्छ, तर जसले औलाउँछ नि त्यो चाहिँ मेरो आफ्नै मान्छे हो भन्ने लाग्छ।
अब धेरै मेयरहरू हजुरहरूले देखिसक्नुभयो यहाँनिर। पहिलेदेखि लिएर अहिलेसम्म जस्तै अब यो क्लबहरू भए, पार्कहरू भए, मन्दिरहरू भए, यस्तोमा सरसफाइ साथ सहयोग पहिला पनि यत्तिकै हुन्थ्यो कि अहिले अलिक बेसी भएको हो कि स्ट्यान्डबाजी पनि भन्छन् बालेन शाहको, के हो अलिकति खुलस्त पारिदिनु न तपाईँको नजरबाट।
स्टन्टबाजी त मान्छेले बुझिहाल्छ, चिनिहाल्छ होइन। मान्छेलाई अहिलेको मान्छेलाई कति बेर झुक्क्याउन सकिन्छ र? मैले मेरो छोराछोरीलाई बच्चा देखिरहेको हुन्छु, तर उनीहरूको माइन्ड यति डेभलप भइसकेको छ कि उनीहरू हामीले भनेको कुरा त्यो जुन अहिले यो सही र गलत पत्ता लगाउने यन्त्र छ नि, यन्त्रले पत्ता लगाए जस्तो पत्ता लगाउने भइसके। हामीले उनीहरूलाई झुक्क्याउन सक्दैनौँ, हामीले उनीहरूलाई प्रभावित पार्न सक्दैनौँ हो। उनीहरूलाई के गर्नुपर्छ भन्ने थाहा छ, त्यस्तै हो। हामीलाई कहिले कसैले झुक्क्याएर झुकिँदैन।
मेरो नाम अमन श्रेष्ठ। लास्ट फोहोर थियो अनि यस्तो टाइपको कहाँ हुनु, अहिले आएर धेरै चेन्ज भयो, राम्रो लाग्छ होइन।
सरस्वती युवा क्लबको पहलमा महानगरले बजेट हालेर यहाँनिर यस्तो काम हुँदैछ, यस्ता पार्कहरू यस्तो काम धेरै ठाउँमा भइरहेछ। मेयर बालेन शाह आएदेखि महानगरको कामलाई कस्तो रूपमा लिनु भएको छ?
उहाँले एकदमै राम्रो गर्दै हुनुहुन्छ होइन। सो उहाँले गर्नुभएको काम एकदम राम्रो छ। अब अरूहरूले त कहाँ यस्तो ध्यान दिन्थ्यो त नि, जति उहाँले गर्नुभएको छ होइन। हाम्रो तर्फबाट धेरै सपोर्ट छ। सबै मान्छेले अब उहाँ जस्तो गरी सोच्ने हो भने काठमाडौँ क्षेत्र मतलब काठमाडौँ मात्र होइन अरू पनि ठाउँहरू एकदम राम्रो हुन्छ होइन। सो त्यो
भनेपछि स्टन्टबाजी भन्नेहरू बालेन शाहका विरोधी हुन् कि अथवा यो देशलाई माया गर्ने के हुन्?
तिनीहरूलाई अब के भन्ने होइन, अब बालेन शाहजीको विरोधी नै भन्नुपर्छ उनीहरू। सो त्यस्तो नगरिदिउँ होइन, अब सबैले राम्रो भएर राम्रो सोच्नु पऱ्यो होइन।
भनेपछि महानगरले गरेको कामप्रति अथवा बालेन शाहप्रति तपाईँ खुसी हुनुहुन्छ?
एकदम धेरै हामी त खुसी छौँ।
अन्तमा अझै यसरी अगाडि बढ्नुहोस् मेयरज्यू भनेर बालेन शाहलाई केही सुझाव छ?
अब त्यही भन्न चाहन्छु, अब जति गर्दै हुनुहुन्छ सो यस्तै गरेर अब होइन काठमाडौँ क्षेत्र काठमाडौँ पुरै भ्यालीलाई राम्रो बनाउनु, यस्तै गरी काम गरिराख्नु, हाम्रो सपोर्ट छ उहाँलाई।
मेयर बालेनज्यूसँग तपाईँको अहिले कस्तो छ?
मेयर साहबसँग त कस्तो छ भनेर अब यो कामबाटै तपाईँले सबै कुराहरू देख्न सक्नुहुन्छ होइन। म त धेरै बोल्ने होइन, काम गर्नुपर्छ भनेर अगाडि आएको मानिस हुँ र कर्मभन्दा ठुलो कुरा केही पनि हुँदैन भनेर हिँडेको मानिस हुँ। त्यो हिसाबले गर्दाखेरि त्यो कर्मलाई निरन्तर आफ्नो कर्ममा लाग्ने, सेवा गर्ने, सकेको सहयोग गर्ने, साथ दिने, आफै उपस्थिति हुने भनेर लागिरहेको छु। त्यो हिसाबले गर्दाखेरि अब धेरै भिडियोहरू त तपाईँकोमा पनि आएको र सँगसँगै अब क्लबहरूलाई तपाईँका अस्ति सरस्वती क्लबलाई भन्नुहोस्, सामाजिक क्लबलाई भन्नुहोस्, सेतियोबी क्लबलाई काठमाडौँ महानगरपालिकाबाट लिएर टेबल टेनिस बोर्ड वितरण पनि गरियो, रङरोदनका काम हुँदैछ, पार्क बन्दैछ, बाटाघाटा बन्दैछ भनेपछि समग्रमा मेरो उत्तर त्यहीँबाट आयो जस्तो लाग्छ। मलाई मेयर साहबको धेरै ठुलो सपोर्ट, साथ, माया र म पनि त्यसरी नै तपाईँको इमान्दारितापूर्वक आफै खटिने भएको भएर धेरै ठुलो सपोर्ट र साथ छ।
देशका केही ठाउँहरूमा अहिले निर्वाचन हुँदैछ, स्थानीय निर्वाचन हुँदैछ। तपाईँ बालेन शाहज्यूको नजिकै हुनुहुन्छ, बालेन शाहज्यूको कसैलाई साथ समर्थन छ?
मैले पाएको सूचना, मैले किनभने तपाईँलाई भनेको जस्तो गरेर म पनि नजिक र हरेक कुराको इन्फर्मेसन मलाई पनि आउने भएको भएर यो मैले पाएको सूचना र विभिन्न अनलाइन पोर्टलदेखि लिएर हरेक ठाउँमा सूचना आएको भएर मेयर साहबको अहिले कसैलाई सपोर्ट साथ छैन।
एउटा युवा जोसका साथ म जस्तो अहिले क्लबको अध्यक्ष भएर आएँ नि त, सरस्वती क्लबलाई अहिले थोरै समयमा मान्छेले मूल्याङ्कन फरक हिसाबले गर्न थाले नि त। किन म पनि यङ छु, केही गरौँ भने हुटहुटी छ होइन। अनि म चाहिँ यो वर्षौँभरि अध्यक्ष भएर खाने पनि होइन, मैले एक कार्यकाल खाने हो, राम्रो गरेँ भने अर्कोचोटि मलाई साधारण सभाले जिताउँछ, म दोहोरिने हो, त्यसपछि सिद्धियो। म सल्लाहकार बस्ने हो कि म अरू काममा जाने हो कि त्यो मैले विचार गर्ने हो। सधैँ म बस्छु भन्यो भने त्यहाँ स्वार्थ जोडिन्छ, त्यहाँ केही न केही देखिन्छ र पदको लागि होइन, कामको लागि। हामी सबैले अब नेपाल बनाउने हो भने सबैले आफ्नो ठाउँमा सोच्नुपर्छ, चेन्ज हुनुपर्छ र कामको लागि जिम्मेवारी लिने हो। सकिन्न भने नसके त भोलिपल्ट मैले सकिनँ पाइयो नि भन्न अर्को आएर गर्छ नि, त्यस कारण त्यसरी जानुपर्छ। अहिले जुन हिसाबले काठमाडौँमा परिवर्तन भइरहेछ, जस्तो खेलाडीको हामीले यहाँ बनाएको कुराले हो नि त, हामीले सम्मानै गरे हो, तर त्यो सम्मान गरेको राइट रहेछ भन्ने कुरा सबैले मनन गरिदिनु भयो नि त। अहिले टिकटकभरि हाइलाइट छ, सेल्फी खिच्नेहरूको मारामार भयो, एउटा राम्रो काम गर्यो सानो होला, तर सानो कुराले कहिलेकाहीँ ठुलो अर्थ राख्दो रहेछ नि त। रङ्गशालाको वरिपरि अहिले खेलाडीहरूको बनिरहेको छ, सम्मान हो त्यो खालको। त्यस कारण यी कुराहरूलाई स्टन्ट होइन, यो ब्रड दिमाग भएको, न्यारो माइन्ड होइन, ब्रड माइन्डवालाले गर्छ। जसको आफ्नो आफ्नो मात्रै हालौँ, कमाउँ खल्तीमा हालौँ भन्दैन नि, उसले समाज देख्छ, आफ्नो वातावरण देख्छ, आफ्नो वरिपरि देख्छ। तर जसको कमाउँ भन्नेहरूले चाहिँ यसलाई विभिन्न थरी आरोप दिन सक्छन्, त्यसलाई म सुन्नेवाला छैन, म मान्नेवाला छैन।
सरकार माथिबाट त्यही त हो नि, अब न्युरोडा बाटो खन्छु भने हुन्छ, बाटो खन्न त्यहाँ हुँदैन होइन, बाटो बनाउँछु भिन्ने मान्छेलाई अलिकति फराकिलो बनाउँछु भन्दाखेरि अब त्यहाँका स्थानीयहरू मिलेको हुँदैन सानोतिनो कुरामा होइन। अब गऱ्यो भने नि हुन्छ, लानु कसैले केही पनि छैन, मरेर लानु जिन्दगीमा केही पनि छैन। हाम्रो पुर्खाहरूले राजाहरूले त्यता त्यता नेताहरूले त केही लगेन भने हामीले के नै लिएर जान्छौँ होला र होइन। अब बाँचुन्जेलसम्म यसो अलिकति सरकार छ भने अलिकति जनताहरूलाई पनि ठुलो आश होस् होइन, जनतालाई पनि ढुक्क होस्। धेरै फरक छ। उहाँले अब कहाँ कहाँ लुके बसेको खोला त खोलामाथि बनेको घर त भत्काएर खोला निकाल्नु भयो भन्ने होइन। अब अझ गर्न बाँकी नै छ होइन। यस्ता मान्छेलाई चाहिँ दिनुपर्छ मौका, प्रधानमन्त्री राष्ट्रपति होइन, यस्तालाई दिए पो अनि पो देश केही बन्छ त भने। अब देश बनाउला कि भने यस्तो गरेर झन् नदिएपछि त कसरी बन्छ हजुर?
भनेपछि पार्टीहरूसँग आश छैन।
पार्टीबाट त खै यत्रो वर्षसम्म आश नभएको अब के आश होला र खै? 84 84 भन्नुहुन्छ, अब 84मा नि खै 84बाट 89 पुग्ने होला होइन।
कस्तो मान्छे ल्याउनु पर्यो त अब लु भन्नु त लु प्रधानमन्त्रीमा?
देशको लागि गर्छु भनेर देशको लागि देश सोच्नु पऱ्यो क्या। जस्तै अब अहिले सुनिल केसी हुनुहुन्छ है, उहाँ पनि धेरै गर्नुभएको थियो देशको लागि, यो ठाउँको लागि गर्नको लागि धेरै। उहाँ पनि अब एक पैसा घुस नखाइकन हामीले त मूल्याङ्कन गर्नु त हामीले हो नि, जनता त हामी हो नि। कसले के गरेछ कसो गरेछ होइन, कसो गरेछ हामी पनि चुप लाएर पो बसे हो त, यसले यस्तो गरेछ यस्तो गरेछ भनेर। हामी को चोर, कसले राम्रो काम गरेछ होइन, कसले फटा काम गरेछ त हामी पनि अलिअलि त बुझ्न सकिहाल्छौँ नि, सक्दैनौँ र।
अब यसो हिँड्दाखेरि देखियो, राम्रै देखियो भनौँ। यी कहाँ कहाँ लुकेका अब यो संरचनाहरू, यी जस्तै खोलै दबाएर चाहिँ अब घर बनाएकाहरू, यी कामहरू चाहिँ बालेन शाहले गर्नुभएको हो। यो काम चाहिँ हामीलाई पनि खुसी लागेको छ सर।
भनेपछि पहिलेका मेयरहरूले यस्तो काम गर्न सकेका थिएन।
थिएन, थिएन, थिएन। यी पार्टीहरूकाले गर्दाखेरि अब पार्टीगतमा लागिसकेपछि अनि यी पार्टी पार्टी मिलेर चाहिँ काम भनेपछि गरेका चाहिँ हुँदै होइनन्। उहाँ बालेन शाह जस्तो व्यक्ति होइन, हामी चाहिँ के गर्नुपर्छ उहाँलाई, हामी सबैले हामी उहाँलाई चाहिँ फेरि पनि दोहोऱ्याएर अब उहाँ फेरि एकचोटि चाहिँ यो काठमाडौँ महानगरपालिकाको चाहिँ एउटा मेयर बनिदिनु भयो भने अझै यो राम्रो हुन्छ।
अब सरस्वती युवा क्लबलाई अगाडि बढाउनुको लागि महानगरपालिकाको धेरै नै ठुलो महत्त्वपूर्ण हात छ कि छैन भन्ने विषयमा के कस्तो महत्त्व, के कस्तो भूमिका खेल्न सक्छ महानगरपालिकाले, अलिकति त्यो विषयमा बताइदिनु।
अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा काठमाडौँमा भएभरका ABC division क्लबहरू काठमाडौँमा छन्। क्लबहरू चाहिँ काठमाडौँमा, अनि काठमाडौँमा ग्राउन्ड नभएको कारणले खेलाडी उत्पादन कहाँ हुन्छ? बाहिर बाहिर। बाहिरबाट पनि हामीले चाहिँ अहिले एन्फामा म हुँदै गर्दाखेरि पनि हामीले पनि के भने काठमाडौँका क्लबहरूलाई पनि बाहिर लानुपर्छ भन्ने योजना बनाइराखेकै छौँ, लानु पनि पर्छ। देशभरि भयो भने पो यहाँबाट झापा खेल्न जाने, यहाँबाट पोखरा खेल्न जाने, त्यहाँको एउटा टिम हुने, यहाँको एउटा टिम हुँदा त्यसको एउटा लिगको मजा पनि अर्कै हुन्छ। तर यहाँ पनि चाहियो नि त, यहाँ त ग्राउन्ड नभएर हो नि त, मैदान छैन। मैदान नभएको अवस्था भइरहेकोमा यतिखेर काठमाडौँ महानगरपालिकाले जस्तो मैदानको ठाउँहरू भएको ठाउँहरू सानो गौचरमा स्पेस थियो, प्लानिङमा हाम्रो पेप्सी कोलाको प्लानिङमा स्पेस थियो, अन्त पनि छ स्पेस थियो, सरकारले बनाउँथेन। अहिले काठमाडौँ महानगरपालिकाले पहिलो चरणमा 7वटा बनाउँदैछ, त्यसमध्ये हामी पनि एउटा भाग्यमानी पर्छौँ। किनभने हाम्रो वडामा शहीद स्मारक लिग खेल्ने बीका दुईवटा र सीका दुईवटा चारवटा क्लबहरू छन्। ती क्लबहरूले जब लिग आउँछ खेल्ने ठाउँ नपाएर कहाँ जाने? अब आफ्नो पालोमा क्लब झऱ्यो नराम्रो भयो भने पनि ब्लेम लाग्छ, लिएर गएर कहाँ खेलाउने ठाउँ छैन। तर अहिले त्यही बन्दैछ। अबको 2-4 महिना पछाडि हामी सबै क्लब मिलेर त्यसलाई सञ्चालन गर्छौँ, सबैजना खेल्छौँ, सबै मिल्छौँ, तर खेल्ने ठाउँ त भयो नि त। अब त्यो खेलाडी पनि उत्पादन गर्छौँ। यो काम कसले गर्दै भन्दा महानगरपालिकाले गर्दैन त। यो काम राज्यले गर्ने हो र हामीलाई एक हिसाबले भने राज्य पनि एक खालको, महानगरपालिका पनि एक खालको राज्य नै हो। तर अझ पनि भन्छु म के भने केन्द्रीय नीति नै र केन्द्र सरकारले नै के गर्नुपर्छ भने शिक्षा, स्वास्थ्य, खेलकुद यस्ता कुराहरूमा चाहिँ आफ्नो लगानी गर्नुपर्छ,
सबैभन्दा पहिला आफू इमान्दार हुनु पर्यो। हामी त्यो अरूलाई भन्छौँ तर अरूलाई होइन, पहिला आफू इमान्दार हुने, आफूले राम्रो काम गर्ने र सेवा गर्ने, सहयोग गर्ने, उपस्थिति हुने, जनताबाट नहराउने भनेर हामी त्यो दिनरात नभनिकन त्यसरी अगाडि बढेका छौँ।
आउने दिनमा अझ अब कसरी कसरी अगाडि बढ्नुहुन्छ?
अब हाम्रो खेलकुदका कुराहरू यहाँ 4वटा फुटबल क्लब छ, त्यसपछि अब अरू ठाउँहरूमा पनि जस्तै 9 नम्बर वडाहरूमा पनि हामी पार्कको लागि अगाडि बढ्दैछौँ, विभिन्न कामहरूको लागि अगाडि बढ्दैछौँ। 9 नम्बर वडामा पनि, यहाँ पनि हरेक क्षेत्रमा। यो नभनौँ, यो भन्न थाल्यो भने त्यो यो गर्यो भनेर भन्नेला त्यो भोलि आफै बन्दै जान्छ। तपाईँहरूले भिडियो निकाल्नुहुन्छ, मान्छेहरूले टिकटक बनाउँछन्, फोटो खिच्नुहुन्छ, त्यो आफै प्रचार प्रसार हुन्छ क्या, आफै जनताले मूल्याङ्कन गर्नुहुन्छ नि काम के भएको छ भनेर। त्यसैले गर्दाखेरि चाहिँ आफू खटिने, आफू लाग्ने र आफू इमान्दार भएर लागिसकेपछि कोहीसँग डर हुँदैन। अब मलाई डर छैन नि, हेर्नुहोस् न, म एक्लै हिँडिरहेको हुन्छु, एक्लै पुगिरहेको हुन्छु, एक्लै ठाउँमा बोलिरहेको हुन्छु, हरेक ठाउँमा उपस्थिति हुन्छु, दिनरात नभनिकन खटिरहेको हुन्छु भने मैले तपाईँलाई अघि पनि भने पहिला इमान्दार चाहिँ आफू हुनुपर्छ।
जसले चाहिँ खेलाडीले हो नेपालीलाई विदेशमा चिनाउने होइन, ती गहना हुन्। ती गहना जन्म हुर्काउन तिनीहरू निकाल्न त मिहिनेत त गर्नु पऱ्यो नि त, त्यो लगानी त गर्नु पऱ्यो नि त, त्यो राज्यले गर्नु पऱ्यो। अब गर्ला कुनै दिन त्यसमा आएको, तर अहिलेलाई यतिखेरलाई काठमाडौँ नगरपालिकाले गरिदिइराखेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु काठमाडौँ महानगरपालिका मेयर साहबलाई। यो ग्राउन्ड भनेको हाम्रो लागि, हाम्रो फुटबल विकासको लागि कोसे ढुङ्गा नै हो।
आफ्ना खेलाडीहरूलाई अस्ति चाइना पठाउनु भयो, अहिले कस्तो हुँदैछ, के हुँदैछ त्यो विषयमा अलिकति खुलस्त पारिदिनु त।
होइन, अब हाम्रो खेलाडीहरू पुगे, अहिले उनीहरू त्यहाँ सर्टेन टाइम ट्रेनिङ गरिरहेका छन्। गेमको सेड्युल फिक्सर आउँदैछ, आउने बित्तिकै गेम सुरु हुन्छ। गेम सुरु भएपछि हामी त्यो गेम कतिखेर हुन्छ, हाम्रो खेलाडीहरूले कतिखेर जित्छन् र त्यो खुसी सेयर गर्न पाइन्छ भनेर बसिराखेका छौँ।
सरस्वती युवा क्लबलाई अब कसरी अगाडि बढाउँदै हुनुहुन्छ उचाइमा पुर्याउन?
होइन, क्लबलाई त उचाइमा पुर्याउँछु मैले। अहिले जस्तो यो बाटिका बन्दै गर्दाखेरि कोटेश्वर सरस्वती क्लब मात्रै होइन, कोटेश्वरलाई हेर्ने नजर परिवर्तन हुँदै आयो। यो क्लब अहिले जसरी अहिले कस्तो अवस्थामा थियो, कस्तो बन्दै आयो, यो त मान्छेले हेरिराखेको छ नि। अब लगत्त बी डिभिजन आउँदै फुटबल हुँदैछ, त्यसमा हामी भाग लिन्छौँ। यसपालि नै क्लबलाई एमा लाने मेरो लक्ष्य छ। तर छोटो समय, तयारीका कुरा, पूर्वाधारका कुरा, म भर्खर आएको, आर्थिक सबैभन्दा ठुलो पाटो आर्थिक पाटो हो। आर्थिकको कुरा, यी सबै कुराले मैले अहिले भनेको जस्तो नहुन सक्छ, तर म प्लान तरिकाले अगाडि बढ्दैछु। टेक्नोलोजीलाई म अवलम्बन गराउनेमा छु। मेरो टेक्निकल टिम हुन्छ, खालि कार्य समिति यो मात्रै होइन, हामी सरस्वती क्लबलाई ब्रान्डिङ गर्छौँ।
तीव्र विकासका लागि के कस्ता निकायहरूलाई झकझक्याउन चाहनुहुन्छ?
अब झकझकाउने भनेको सरकारलाई हो, हामी त झकझकाइ झकझकै छौँ, लाग्या लागै छौँ। काठमाडौँ महानगरपालिका देख्नु भएको छ, यहाँ तपाईँले यसरी तपाईँको ती तीव्र गतिले अगाडि बढ्दैछ भनेपछि समग्रमा हाम्रो मेसेज चाहिँ के हो भने कमसेकम हामीले पनि अरूबाट राम्रो कुरा सिक्ने, हामीबाट पनि केही राम्रो कुरा छ भने अरूले सिक्ने।
मेरो मतलब तपाईँ हरेक विकासमा अग्रसर भएर विकास एकदम तीव्र गतिमा विकासलाई साथ दिइरहनु भएको छ, लिडिङ नेतृत्व पनि गरिरहनु भएको छ। तपाईँलाई कति ठाउँमा बाधाहरू आइपरेका होलान्, त्यस कारणले गर्दाखेरि कस्ता कस्ता निकायहरूलाई झकझक्याउन चाहनुहुन्छ कि तपाईँलाई विकासको काममा अगाडि बढ्न सजिलो होस्?
होइन, म त्यही त भने नि, इमान्दारितापूर्वक लाग्ने। म ती यहाँभित्रको समस्याहरू काठमाडौँ महानगरपालिका पठाउँछु जस्ताको तस्तै। त्यसपछि त्यो पठाइसकेपछि पहिला पठाउनुभन्दा अगाडि त्यसको बारेमा स्टडी गर्छु, गृह कार्य गर्छु, दुई चारजनासँग सोध्छु, बुझ्छु, नजाने कुरा त सोध्नु नै पऱ्यो नि, मै ठुलो भनेर सबै कुरामा लागेर त भएन। अनि यो कुरा गर्दाखेरि चाहिँ ठिक हुन्छ भनेपछि काठमाडौँ महानगरपालिकालाई जानकारी दिन्छु। जस्तै मन्दिरका कुराहरूमा हुन्, खेलकुदका कुराहरूमा हुन्, पार्कका कुराहरू हुन्, बाटाघाटाका कुरा हुन्, फुटपाथका कुराहरूमा हुन्, हरियालीका कुराहरूमा हुन्। अस्ति पनि हरियालीबाट सबै यो काटेको, मेरो लाइभमा पनि मैले हालेको छु, यो सबै अहिले सफा गर्दैछौँ, यो हरियालीबाटै लिएर आएर काटेको। त्यसैले गर्दाखेरि म ती समस्याहरू जस्ताको तस्तै ठाउँमा राख्ने र त्यो कुरा आइसकेपछि काम गर्नको लागि अगाडि फ्रन्टमा उभिने, सहकार्य गर्ने, साथ दिने, यहाँका जे जस्ता छन् त्यति काठमाडौँ महानगरपालिका जानकारी दिँदै म अगाडि बढिरहेको हुन्छु। मैले बारम्बार भनेको छु, सामाजिक काम सबै एकै ठाउँ, सबै मिलेर गऱ्यो भने यो देशको विकास हुन्छ। यो देश 3 करोड नेपाली जनताको देश हो।
बुझ्नु भएन? तपाईँको पनि त्यत्तिकै अधिकार छ, मेरो पनि त्यत्तिकै अधिकार छ। 3 करोड नेपाली जनताको थियो, कुनै नेताको देश होइन। हामी 3 करोड नेपाली जनताको देश भएर सबैजना सहकार्य गरेर मिलेर हातेमालो गरेर देश बनाउने अभियानमा जोडिएर पहिला पार्टी होइन, पहिला देश हो, जनता हो, अनि त्यसपछि विभिन्न कुराहरू आउँदै जान्छन्। त्यो हिसाबले गर्दाखेरि देश बनाउने अभियानमा सबैजनालाई जोडिएर हातेमालो गरेर अगाडि बढिदिनु हुन पनि म तपाईँको लोकप्रिय मिडियाबाट सबैलाई अनुरोध गर्न चाहन्छु।
देशको समग्र विकास र खेल विकासलाई अगाडि बढाउनको लागि के कस्ता निकायहरूलाई के कस्ता सुझाव दिनुहुन्छ अन्त्यमा?
म सबैभन्दा पहिला त यो हाम्रो देश स्वर्ग जस्तो देश हो। अब कसको आँखा लाग्यो थाहा छैन, किन यस्तो भइरहेछ थाहा छैन। कहिलेकाहीँ त सम्झिँदाखेरि त पशुपतिनाथले जोगाएको देश भनेको जस्तो पनि लाग्छ। म रसिया गएँ वर्ल्ड कप हेर्नलाई, हेर्नुहोस् त्यहाँ मान्छेले आज सुख देखाएको छ, हिजो कुन अवस्थामा थिए मान्छे। त्यहाँ त हिउँमा जमेर मर्थे रे, चिसो त्यतिसम्म हुने। अनि त्यो चिसोबाट बाँच्नको लागि एसी बनाउनु पर्यो, नभए उनीहरूले बनाउँथेन होला अथवा बनाउँथ्यो होला। गर्मीले गर्दाखेरि अरब अरब मुलुकहरू, हाम्रै मित्र राष्ट्र भारतमा पनि कस्तो खालको गर्मी हुन्छ र हाम्रै तराईमा पनि अहिले बढ्दै गएको छ। हो, हिजो हामीलाई पनि त्यस्तै खालको देश भइदिएको भए हामीले सबै गर्नु पर्थ्यो। हामीलाई त एउटा पङ्खाले चल्ने देशमा हुर्क्यौँ नि त हामी। मान्छे सर्भाइभ त्यहाँ गर्छ, खान नपाएन भने ऊ 5 दिनसम्म पनि बाँच्छ, खान पायो भने छिनछिनमा चाहिन्छ। भने जस्तै यो देशमा हाम्रा नेताहरूले अब बुझ्नुपर्छ, अब त्यो समय छैन। अब प्रत्येक महिना प्रत्येक वर्ष ढिलो हो। हाम्रै बेलामा केही गर्ने हो भने यो देशमा युवा रहँदैनन्, अहिले पनि खाली भइसके। खेलाडीहरू हामीलाई जोगाएर राख्न गाह्रो भइरहेछ। राष्ट्रिय टिमका खेलाडी भनेका गहना होइनन्। म राष्ट्रिय टिमको म्यानेजर थिएँ, हो। राष्ट्रिय टिमका खेलाडीहरू भटाभट अस्ट्रेलिया गए, हामीले हेर गर्न केही सकेनौँ। हो, कस्तो पीडामा छौँ हामी। यो कसले समाधान गर्ने? राज्यले गर्ने कुरा हो नि त। र हो, खेलाडी हुर्काउने, बढाउने, तयार पार्ने गर्ने हाम्रो कुरा हो, तर उनीहरूलाई एउटा सुरक्षित वातावरण बनाउने कुरामा त राज्यको पनि भूमिका हुन्छ नि त। त्यस कारणले यो राज्यको सम्पूर्ण निकायलाई मेरो हार्दिकतापूर्वक अनुरोध, आफू चाहिँ छोरा सन्तान विदेश पठाउने अनि यहाँ लुटेर बस्ने, अनि उनलाई किन माया हुन्छ? भएको त त्यही हो नि त। यस्तो कुराबाट परिवर्तन हुनुपर्छ। तपाईँहरू सोच्नुहोस्, विचार गर्नुहोस्, यो देशमा अहिले तपाईँहरू जुन जुन पदमा बस्न पाउनु भएको छ त्यो तपाईँहरू अभाग्य हो। यही बेलामा केही गर्नुहोस् र देशलाई एउटा गुण लगाउनुहोस्, नेपालीलाई गुण लगाउनुहोस्, नेपाली जनतालाई गुण लगाउनुहोस्, त्यही अनुरोध गर्न चाहन्छु।